नमस्ते, राधे राधे। यो 32 इयर्सको फिमेल पाम हो है। यहाँनिर धेरै कुराहरू छ, प्रत्येक पर्वतहरू उठेको स्थिति देखिन्छ। सबै कुराहरू सामान्य छैन, प्राय धेरै कुराहरू असामान्य छ यो हातमा है। यहाँनिर धेरै उतार चढावहरू, दुःखहरू अत्यन्तै धेरै बेहोर्नु पर्ने जातकले देखिन्छ। अब यहाँनिर सर के छ त हातमा, त्यो जानकारी लिउँ। अब यो धनुष आकारले बनेको छ, सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता एकदमै राम्रो र याद गर्न सक्ने क्षमता अत्यन्तै राम्रो देखिन्छ। यो एकदमै राम्रो पक्ष भयो। अब यहाँनिर गुरु, सूर्य र गुरु उस्ता उस्तै कन्डिसनमा, बराबर कन्डिसनमा देखिन्छ, जस कारणले गर्दाखेरि व्यक्तिमा इगो भावना बढी आउँछ, इगो स्वभाव बढी आउँछ। बेला बेलामा कस्तो पनि हुन्छ भने अब कसैले केही भनिहाल्यो भने पक्तला मैले गरेर देखाउँछु, काम गरेर देखाउँछु, यो गरेर देखाउँछु, त्यो गरेर देखाउँछु भन्ने खालको एउटा इगो स्वभावको व्यक्तिमा बढी आउने गर्दछ। जस कारणले गर्दाखेरि कुनै कुनै कामहरूमा बढी खर्च हुने, भनेको जस्तो नहुने, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि है, मनमा चाहिँ अशान्ति फिलहरू हुँदै जाने, त्यो खालको कन्डिसनहरू हजुरको हातमा देखिने गरेको छ। अब यहाँनिर यो छिद्रा परेको भाग देखिन्छ यो एरियामा। यस्तो कन्डिसनमा पैसा बचत हुने योगहरू राम्रो रहन्छ, तर केही उमेर पछाडि मात्रै बचत हुने योग देखिन्छ, त्योभन्दा अगाडि चाहिँ बचत हुने योग देखिँदैन। त्यो केही उमेर पछाडि म तपाईँलाई जानकारी दिन्छु। कान्छी औँला बाहिरिएको छ, टाढिएको छ, सित्ती कोहीसँग मिल्नु हुँदैन, मिल्नै पर्यो भने पनि धेरै मिल्यो भने 6 महिनाभन्दा बढी मिल्ने योग देखिँदैन। यस्तो कन्डिसनमा व्यक्तिमा दुईटा कुराको असर हुन जान्छ, एउटा विवाहसँग सम्बन्धित कुरामा असर हुन जान्छ, एउटा साथीभाइ बनाउने कुरामा असर हुन जान्छ। अब साथीभाइ त टिक्ने कुरा भएन, घुम्न मनपर्छ, हिँड्न मनपर्छ, कोही मसँग बोल्दै हुन्थ्यो भन्ने मनपर्छ, या कोही एकदमै कुरा सेयर गर्ने मान्छे खोज्न मन लाग्छ, तर पनि लङ टाइम नटिक्ने र जससँग कुरा सेयर हुन्छ उसैले चाहिँ कुराहरू बिगारिदिने योगहरू बन्न जान्छ बेला बेलामा। यो धेरै नै टाढिएको स्थिति देखिन्छ। यस्तो कन्डिसनमा अलिकति व्यक्तिलाई समस्या रहने योग धेरै देखिएको पाइन्छ है। अब औँलाभन्दा हतेली बराबर ल अलिकति ठुलो हतेली देखिन्छ। यस्तो कन्डिसनमा आफूभन्दा तल्लो लेभलमा काम गर्नेको सङ्ख्यामा वृद्धि रहन्छ। यो अवसर प्रदान हुने योग पनि छ हातमा। र फ्लेन्जहरूको कुराहरूमा लगभग लगभग ठिकठाकै स्थितिमा छ। फर्स्ट फ्लेन्ज जति सोच्नुहुन्छ त्यति कामहरू हुँदैन तपाईँको लाइफमा, जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्ति गर्ने योगहरू चाहिँ बन्ने गर्ने गर्दछ। अब प्रत्येक माउन्टहरू, यो माउन्ट पनि बढी उठेको छ। थोरै काम गरेर धेरै लाभ प्राप्त गर्न मन लाग्छ, थोरै काम गरेर धेरै क्रेडिट खान मन लाग्छ, थोरै काम गरेर थोरै बढी काम गरेर आफूलाई चाहिँ फेमस प्रसिद्धि कमाउन मन लाग्छ, सबैले वाउ वाउ गरून् भन्ने भित्रभित्र मन हुन्छ यस्ता व्यक्तिहरूमा। तपाईँको पनि सेम त्यही छ। र दुई तिनवटा लाइनिङहरू छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू राम्रो, एकदमै राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ हजुरको लागि बेटर राम्रो अप्सन हुन जान्छ। अकाउन्टको लागि कुराहरू गर्ने भने लगभग लगभग टच गरेको स्थिति मैले देख्दैन है, जस कारणले गर्दा account, money management, finance, financial management यी कुरामा तपाईँ चाहिँ कमजोर रहने योग हजुरको हातमा देखिएको छ। अब यो भाग बढी उठेको छ, बिहान उठ्न अल्छी फिल गर्नुहुन्छ, जति दिन ढल्दै जान्छ त्यति एक्टिभ हुँदै जानुहुन्छ। उमेर अनुसार तपाईँलाई मान्ने मान्छेको सङ्ख्यामा वृद्धि रहन्छ। केही उमेर पछाडि त तपाईँलाई चाहिँ सबैले वाउ वाउ गर्नेछन्, केही उमेर पछाडि त भनिरहेको छु मैले होइन, केही उमेर पछाडि है, केही उमेर पछाडि त अत्यन्तै धेरै मान्छेहरू तपाईँको पछि लाग्नेछन्। त्यो खालको अपर्च्युनिटीहरू ग्रेप गर्नुहुनेछ। तपाईँलाई मैले एउटा सल्लाह दिन्छु, काम गर्नुहोस्, लाइफतिर नसोच्नुहोस्। मैले त के भन्छु भने लाइफतिर, मेरो लाइफ अब मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, जो खालको तपाईँको मनमा रहन्छ त्यो लाइफ बनाउनेतिर भन्दा पनि आफ्नो जिन्दगीमा पैसा ल्याउनेतिर जानुभयो भने तपाईँले अति राम्रो प्रगति, तरक्की र उन्नति गर्नुहुनेछ। अब तपाईँको हातमा एजुकेसन लेभल राम्रो देखिन्छ, जो तपाईँसँग हुनुपर्ने नलेज छ नि, जो तपाईँसँग हुनुपर्ने ज्ञान, त्यो ज्ञान अत्यन्तै राम्रो छ। तपाईँसँग यति धेरै ज्ञान हुन्छ कि जो बाहिर मान्छेसँग नर्मल हुन्छ क्या, भित्री ज्ञान अत्यन्तै धेरै हुन्छ। यस्ता व्यक्तिहरूले जहाँ अरूले सोच्ने गर्छन् त्योभन्दा माथि सोचेर अगाडि जाने गर्छन्। होला अब एजुकेसन नलेजहरू धेरै नहोला, त्यसले चाहिँ समस्या लिएन, तर एजुकेसन नलेजभन्दा पनि बढी तपाईँको एक्स्ट्रा ज्ञान हुन्छ, जो व्यावहारिक नलेजहरू तपाईँलाई प्राप्ति भएको हुन्छ। यस्ता व्यक्तिहरूले धेरै ठाउँमा ठक्कर खाएर अगाडि बढेको योग देखिन्छ है। र यहाँनिर शनि ठिक छ, त्यति साह्रो ठिक पनि होइन, ठिक ठिकै छ भनौँ। र यहाँनिरको यो भाग बढी उठेको छ, अकस्मात एकदमै धेरै उठेको छ। यस्तो कन्डिसनमा पारिवारिक समस्या बढिरहने गर्दछ, परिवारसँग सम्बन्धित समस्या, डिभोर्सको चान्सेस बढिरहने गर्दछ, या विवाह गर्दा गर्दै विवाहको कुरा बिचमा केही कारणवश छुट्ने योग देखिन्छ। विवाह गर्छु यस्ता व्यक्तिमा विशेष गरिकन के एउटा हुन्छ भने अलिकति नराम्रो पक्ष चाहिँ विवाह गर्छु, विवाह हुन्छ नै भनेर यतिसम्म भर पर्छन् यस्ता व्यक्तिहरू, तर त लास्टमा धोका खाने योगहरू पनि बन्न जान्छ। कतिपय केसहरूमा आफ्नो इगोको कारणले गर्दा धोका खाइन्छ भने कतिपय केसहरूमा उनीहरूको कारणले गर्दा आफूले धोका खानुपर्ने हुन्छ। बढी ट्रस्टेबल व्यक्तिहरू हुन्छन्, तपाईँको हातमा पनि सेम त्यही छ। अब यहाँनिर तपाईँको यी लाइनहरू तल माथि तल माथि गरेर यो शनि पर्वततिरै मोडिएको छ। अब सामुद्रिक शास्त्र अनुसार त यस्ता व्यक्तिहरूको अब आयुहरूमा पनि धेरै कुराहरू उठाइएको छ। अब यस्तो कन्डिसनमा व्यक्तिको आयु लगभग लगभग तपाईँको 70को वरपर हुनपर्ने योग देखिन्छ, 70मै हुनपर्ने योग देखिन्छ। तर यो तपाईँको यहाँनिर टच भएको छ, माथितिर यसरी टच भएको छ। यस्तो कन्डिसनमा आयु अत्यन्तै लामो हुन्छ, समस्या कुरो रहेन। अब कुनै कुराहरू ले गर्दाखेरि डिस्टर्बेन्स होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यहाँ पुरा फोटाहरू हेरेपछि मात्र थाहा हुन्छ होइन। अब यहाँनिरको यसले पनि केही आयुमा असर गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर पनि अत्यन्तै राम्रो योग बन्छ। तपाईँको चाहिँ डिसिजन चाहिँ कहिले पनि गलत निर्णय, गलत डिसिजन नलिनु होला, तपाईँलाई ठुलो समस्या रहन जान्छ। अब यहाँनिर सिधा लाइनिङ छ, यसले पनि अत्यन्त राम्रो सूर्य लाभकारी छ भन्ने कुरा देख्न सकियो है। र भित्री मङ्गल ऊर्जावान छ। यदि यो कोठी हो भनेपछि धारिलो हात हतियारको समस्या हुनसक्छ, या तपाईँको चोटपटक लाग्न सक्ने समस्या हुन्छ, या तपाईँको नजिकको व्यक्तिलाई कसैको धारिलो हात हतियारले काटेर या चोटपटक लाएर ऊ चाहिँ टाढिएको हुन सक्ने सम्भावना पनि रहन्छ। धेरै कुराहरू इफेक्ट गर्छ यदि यो कोठी हो भने। यदि यो कोठी होइन भने पनि तपाईँको कोठी यहाँनिर छ। मेरो विचारमा यो कोठीको स्थिति यसलाई चाहिँ हामीले बाह्य मङ्गल लियौँ भने पनि लगभग लगभग यो त तपाईँको यो चन्द्रमा भयो। यदि यो चन्द्रमा हुन्थ्यो भने तपाईँ पानीमा डुब्ने खतरा बढिरहन्थ्यो, पानीसँग सम्बन्धित कुराहरूमा लाभ प्राप्त हुन सक्दैनथ्यो, तपाईँ समुद्री देशमा नगए हुन्थ्यो, विदेश नगए पनि हुन्छ। तर यो बाह्य मङ्गलमा छ, हुनसक्छ तपाईँलाई चाहिँ केस पर्न सक्ने सम्भावना रहन्छ। यदि केस परेन भने पनि मुद्दा अड्डा अदालत धाउन पर्ने सम्भावना तपाईँको रहन्छ, या ब्रेकअपको कुराले होस्, या डिभोर्सको कुराले होस्, या सम्पत्तिको लागि होस्, या केही न केहीको लागि तपाईँले एउटा सानो इस्यु चाहिँ यसमा आउन सक्छ। र तपाईँको मङ्गल अलिकति उच्च छ, मङ्गल उच्च छ, मङ्गल उच्च भयो भने समस्या चाहिँ धेरै कुराले असर गर्ने गर्छ। अब यदि तपाईँको लभ भएर छुटेको हो भनेपछि समस्या रहँदैन। यस्तो केसहरूमा चाहिँ अब पारिवारिक समस्यामा त्यति असर गर्ने योग चाहिँ देखिँदैन होइन, सायद त्यो कट्न सक्छ। मेरो विचारमा यो कोठीले तपाईँलाई ठुलो डिस्टर्बेन्स ल्याइरहेको योगहरू मैले बेला बेलामा हेरेदेखेँ हजुरको हातमा है। अब यो अति तपाईँलाई चाहिँ के छ भने त्यति धेरै उग्र तपाईँको शुक्र छैन, अति धेरै लग्जरी हुने योग शुक्रमा देखिँदैन। हो, इच्छा आकाङ्क्षाहरू अत्यन्तै धेरै छन् तर लग्जरी देखिँदैन शुक्रमा। चन्द्रमा अत्यन्तै राम्रो छ, विदेश यात्रा अत्यन्तै योग। तपाईँ त विदेश गइसक्नु पर्ने हो, किन जानु भएन त्यो मलाई थाहा भएन, तर विदेश नजानुको कारण पनि छ। तपाईँको यो माइन्ड लाइन एकदमै डाउन छ के, कहिले विदेश जान्छु, कहिले म जान्न, कहिले जान्छु, कहिले जान्न है। हार्ट लाइन पनि त्यस्तै छ। धेरै मान्छे यस्तो के हुन्छ भने जसको हार्ट लाइनहरू यस्तो खालको कन्डिसनमा हुन्छ, क्लियर चाहिँ छैन, क्लियर अर्को फोटो देखाउँछु म, तपाईँको ह्याबिटको कुरा गरिरहेको मैले। अब एकदमै सिधा हार्ट लाइन हुन्छ र माइन्ड लाइन सिधा हुन्छ भने मान्छेको विचार प्रष्ट हुन्छ, म विदेश जान्छु। तपाईँको हार्ट लाइन के छ? तपाईँको हार्ट लाइन यसरी गएर यस्तो टाइपको हार्ट लाइन छ, जस कारणले गर्दाखेरि कहिले एकदमै हौसिने, कहिले एकदमै डाउन हुने, कहिले एकदमै यस्ता व्यक्तिहरू क्षणिक क्षणिकमा रुने स्वभावका हुन्छन् है। अब रुने अत्यन्तै धेरै, सानो कसले केही दुःख दियो भने रुने, फेरि कहिलेकाहीँ खुसी हुने, कहिले रुने, अत्यन्तै छिटो भर पर्ने के, कोही व्यक्तिसँग अत्यन्तै छिटो लगाव लगाउने, भर पर्ने र अत्यन्तै धेरै केयर गर्ने, माया गर्ने, अत्यन्तै धेरै डिप जान्छ। मान्छे के कस्तो छ भन्ने कुरा बुझ्न अत्यन्तै गाह्रो पर्छ। मुटुदेखि कहिलेकाहीँ मुटु एकदमै कठोर बनाएर बस्ने है, म जे गरे पनि फकिँदैन भन्ने, कहिले के कहिले के, त्यो खालको कन्डिसनले तपाईँको समस्या लाइफमा लिएको हो। यही कारणले गर्दाखेरि विदेश जाने नजाने, विदेश जाने नजाने, त्यो खालको कन्डिसन हजुरको हातमा देखिएको। हुन त तपाईँको अपर्च्युनिटी विदेशमै देखिन्छ, अति राम्रो पैसा कमाउनु पर्ने हो आजसम्म। यो रेखा अत्यन्तै तपाईँको धेरै मधुरो टाइपको देखिएको छ, जस कारणले गर्दा तपाईँलाई पैसा कमाउन पनि अत्यन्तै गाह्रो गाह्रो भइरहेको स्थिति देखिन्छ। हुन त तपाईँको पैसा कमाउने योगै छैन अहिले, भए पनि थोरै थोरै पैसा कमाउने, धेरै पैसा नकमाउने र पैसा बढी खर्च हुने, सेभिङ नहुने योगहरू छ हजुरको हातमा। 35 वर्ष पछाडि मात्रै अति उत्तम देखिन्छ। यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु है। अब केतु र राहुको कुराहरू गर्ने भने राहु ठिक छ, समस्या राहु ठिकठाकै भनौँ न, र केतु र योमा चाहिँ उस्ता उस्तै कन्डिसन देखिन्छ। पार्टनरसिप व्यापार व्यवसाय ठिकठाकै रहने योग हजुरको हातमा देखिन्छ। म यो लाइफ लाइनमा र यो मेन फोटाहरूमा जानुभन्दा अगाडि एउटा कुरा यो तपाईँलाई जानकारी दिन्छु। तपाईँको भाग्य उदय यहाँबाट सुरु हो। सायद तपाईँ जागिर गरिरहनु भएको छ भने अत्यन्तै राम्रो है। यस्ता व्यक्तिहरूले जागिर गर्ने योग अत्यन्तै धेरै रहन्छ। हुन त तपाईँको 30 वर्षदेखि अत्यन्तै राम्रो इन्कमको सोर्स प्राप्ति हुने योग हातमा देखिन्छ। तपाईँले पैसा कमाउनु भएको छ कि छैन या मलाई त्यो त थाहा भएन, तर तपाईँको फ्यामिलीमा कसैले अत्यन्तै राम्रो प्रगति गरेको योगहरू देख्न सकिन्छ। तपाईँको कारणले गर्दा कसैलाई क्रेडिट जानेछ। तपाईँले विवाह गरेको भए अहिलेसम्म तपाईँको अत्यन्तै धेरै सम्पत्ति तपाईँले जोडिसक्नुहुन्थ्यो। यस्तो कन्डिसनमा राम्रो व्यक्तिले चाहिँ सम्पत्ति कमाउँछ। तर विदेशको योग अत्यन्तै प्रबल, राम्रो, मजबुत बनेको छ। तपाईँ 32 इयर्स हुनुभएको छ भने मेरो विचारमा अराउन्ड तपाईँ चाहिँ यो इयर्समा हुनुहुन्छ अहिले। तपाईँको 30 इयर्सदेखि तपाईँको ठिकठाकै स्थिति हजुरको देखिन्छ। जस अब पैसा कमाउने योग सुरु भएको योग देखिन्छ। अब 32 देखि 30मा तपाईँको पैसा खर्च त 30मा अत्यन्तै ठुलो खर्च भयो है। 30 वर्षमा पैसा खर्च भयो या पैसा फस्यो हजुरको। 31, 32 वर्षमा पनि पैसा फस्यो, पैसा खर्च हुने योग देखिन्छ, ठुलो पैसा खर्च हुने योग देखिन्छ। र 32 वर्ष पछाडि राम्रो योग बनेको छ र यो तपाईँको 34-35मा पैसा खर्च हुन्छ है। 34-35मा पैसा खर्च हुने योग देखिन्छ। 35, 36, 37, 38, 39, 40, 40 वर्षसम्म पैसा 35मा, 36मा, 38मा, 40मा यो तपाईँको एक्स्ट्रा पैसा खर्च हुने, लाखौँमा हुन्छ यहाँनिर पैसा खर्च। जब तपाईँ 40 वर्ष क्रस गर्नुहुन्छ त्यस पछाडि तपाईँको लाइफमा पछाडि फर्केर हेर्नुपर्ने स्थिति देखिँदैन है। यो चाहिँ 100% हो। अत्यन्तै राम्रो लाइफ छ हजुरको, भविष्यमा तरक्की प्रगति गर्नुहुनेछ। यति रेखाले पनि तपाईँलाई मैले भनेको होइन, तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ। यो टाइमसम्म तपाईँको केही पनि जग्गा जमिन जोड्ने योगहरू देखिँदैन। जब तपाईँ यहाँनिर पुग्नुहुन्छ त्यस पछाडि upshoot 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 upshoot, अनि यहाँनिर ट्रायङ्गलको साइन, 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 यहाँनिर ट्रायङ्गल, यहाँनिर ट्रायङ्गल है। यो भनेको सम्पत्ति जोड्ने योग हो। यो भनेको तपाईँलाई मैले अझै पनि जानकारी दिन्छु, तपाईँसँग जसले विवाह गर्छ त्यो व्यक्ति मालामाल बन्छ। तपाईँ कर्ता होइन, तपाईँ भनेको भाग्य लिएर आएको मान्छे हो। कर्ता जो त्यो हुनेछ जो तपाईँसँग म्यारिड गर्नेछ। यो चाहिँ 100% स्योरमै छु म है। अब अरू कुरा चाहिँ अर्को हातबाट दिन्छु म। अब यहाँनिर तपाईँको अहिले 32 इयर्स हुनुभयो, तपाईँको किन तपाईँलाई समस्या बढी बढिरहेको छ भन्ने हो भने यहाँनिर तपाईँको एउटा साइन छ, यो भनेको एफ साइन हो। अनि यहाँनिर अर्को एफ साइन छ, यो साइनले पनि तपाईँलाई डिस्टर्बेन्स दिन्छ। 35 वर्षसम्म ठुलो डिस्टर्ब हजुरको लाइफमा देखिनेछ। अब कता कता मैले घर जग्गा जोडेको योग पनि देख्छु 32 वर्षमा। अब तपाईँ विदेश जानुभएको छैन भन्नुहुन्छ, केही कारण हजुरको यो बाह्य मङ्गलको कारणले गर्दाखेरि तपाईँलाई सब काम रोकेको छ। बाह्य मङ्गलहरूको कारणले गर्दाखेरि तपाईँलाई समस्या छ। मङ्गल र गुरु बृहस्पतिलाई अलिकति कन्ट्रोल गर्ने गर्नुहोस्, भगवान मान्ने गर्नुहोस् है। अनि यो तपाईँको मङ्गलसँग मङ्गल अलिकति उग्र छ, यो यस्ता व्यक्तिहरू माङ्गलिक पनि हुन्छन् भनेर भनिन्छ होइन। अब मङ्गलिक हो 100% हो या होइन यसको लागि चाहिँ चिनामै जानुपर्छ। मङ्गलिक भए पनि नभए पनि अब जे देखिन्छ त्यो हजुरको यहाँनिर तपाईँलाई जानकारी दिने मैले। 1 2 3 4 एकदमै धेरै मल्टिपल इन्कमको सोर्सहरू तपाईँको लाइफमा देखिन्छन्, छोटो छोटो मल्टिपल इन्कमको सोर्सहरू र धेरै इन्कमको सोर्सहरू देखिन्छ। अब तपाईँको 25 वर्षको अराउन्डमा एकदमै घनिष्ठ लभ अफेयर, जस कारणले यो कारणले गर्दा छुट्यो है। त्यस पछाडि यहाँनिर एउटा लभ अफेयर छ अराउन्ड, यो म्यारिडको योग हुनपर्छ तपाईँको 32 33 को अराउन्डमा है। तर यो के छ भन्दा यो यो एफ साइन भित्रै चलेको छ। यस्तो कन्डिसनमा यो पनि लभ सक्सेस होला चाहिँ लाग्दैन। 40 अरे 32 वर्षभित्रसम्म लभ कोसेको थियो भने यो पनि सक्सेस भएन। अत्यन्तै डिप लभ भनेको टु लभ हो हजुरको, दुईवटा लभ हो, जुन लभको चान्सेस एकदमै कम देखिन्छ। तपाईँको त विशेष गरिकन यहाँनिर मात्रै चान्सेस हाई देखिन्छ र यो हुनसक्छ तपाईँको 32 देखि माथितिर 35 को रेन्जसम्म म्यारेज हुनसक्छ। यो पनि राम्रो रेखा नै हो, तर यसले अलिक डिस्टर्बेन्स दिएको छ। एकदमै यो जे काम गर्दा पनि नहुने, यता जाँदा पनि नहुने, उता जाँदा पनि नहुने, भाग्य भएको मान्छे तर भाग्य भएर पनि काम नहुने योगहरू देखिन्छ। कमाइ काज राम्रै होला, पैसा इन्कमको योग राम्रै होला, त्यसले म्याटर गरेन, तर पनि तपाईँको भाग्यमा, तपाईँको अवस्थामा तपाईँ चाहिँ एकदमै डिस्टर्बेन्स हुनुहुन्छ, अत्यन्तै नराम्रो योग बनेको छ। यस्ता व्यक्तिहरूमा समस्या रहन्छ, नजिकको व्यक्ति जेल जानुपर्ने स्थिति रहन जान्छ होइन। त्यो भएर चाहिँ यस्तो कन्डिसनमा अलिकति गाह्रो गाह्रो स्थिति हजुरको लाइफमा देखिन्छ। अब यहाँनिर नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ यहाँनिर 25 वर्षभन्दा पहिला होइन, 25 वर्ष 26-27 वर्षको अराउन्डमा देखिएको छ है। अब हामी जान्छौँ अर्कोमा। यसको बारेमा मैले जानकारी दिइसकेँ, त्योभन्दा अगाडि यहाँ फिसको साइनको जानकारी दिन्छु। यहाँनिर एउटा फिसको साइन छ। तपाईँलाई मैले यति धेरै पैसा कमाउनुहुन्छ भनेर किन भनिरहेको छु त भन्दा एउटा फिसको साइन यहाँनिर छ, कमाइ छ, नहुने होइन। अब हुन त तपाईँको यहाँनिर हेर्नुहोस्, हात लाइनमा यति धेरै रेखाहरू तपाईँको अत्यन्तै धेरै काटेर अगाडि गएको छ। यस्तो कन्डिसनमा कहिलेसम्म काटेको छ तपाईँको हेर्न सक्नुहुन्छ, यहाँनिर पनि काटेको छ, यहाँनिर काटेको छ। तपाईँको लाइफमा तपाईँको हार्ट लाइनले त्यति तपाईँलाई साथ दिएको छैन, तपाईँको मुटु कमजोर छ, तपाईँलाई बेला बेलामा मुटुसँग सम्बन्धित रोगहरू लाग्न सक्छ, तपाईँलाई बेला बेलामा त्यो समस्या छ। अनि यहाँनिर करसको साइन छ, हुन लागेको सरकारी जागिर नहुने योग पनि देखिन्छ बेला बेलामा, यदि भएको भए पनि अलिकति समस्याको योग देखिन्छ। करसको साइन छ, कस्तो हुन्छ भने यस्तो कन्डिसनमा तपाईँले पाउनुपर्ने क्रेडिट तपाईँले पाउनु हुँदैन के। अब जस्तो कि तपाईँले मिठो खाना पकाएर तरकारी मिठो बनाएर खुवाउनु भयो फ्यामिलीमा भने पनि त्यहाँनिर के हुन जान्छ भने तरकारी मिठो थियो र मलाई मिठो भयो खाना, तैँले पकाएर मिठो भएको होइन भन्ने खालको एउटा भाइब्सहरू तपाईँकोमा क्रिएट हुन जान्छ, किनकि यो करसको साइन छ। यो करसको साइनले बुवासँगको रिलेसन पनि राम्रो बनाउँदैन, सानोमा बुबाको माया कम पाइन्छ। एउटा करसको साइन यहाँ छ होइन, लाइन क्रस गरेको छ एउटाले, यो कारणले या तपाईँको कोही नजिकको आफ्नो इष्टमित्र नजिकको आफ्नो मान्छेले तपाईँलाई छोडेर गएको योग देखिन्छ। अब 25 वर्षमा त यति धेरै रेखाहरू क्रस गरेर काटेको छ। 25 50 वर्ष, अब 25 26 27, अब यहाँ हेरेर म तपाईँको पुरा क्यालकुलेसन यहीँबाटै गरिदिन्छु म है। 25 वर्षमा एउटा नजिकको व्यक्तिले छोड्यो या तपाईँलाई चाहिँ ब्रेकअप भयो या त्यहाँ तपाईँलाई समस्या भयो। 26 27 28 29 वर्षमा पनि एउटा केही ब्रेकअप भयो होला, यहाँनिर तपाईँलाई ठुलो नोक्सान भयो होला। 25 वर्षदेखि लागेको मान्छे 28 वर्षमा ब्रेकअप भयो बुझ्नुहोस्, या नजिकको व्यक्तिले तपाईँलाई छोड्यो या तपाईँलाई केही न केही असर भयो। 31 32 33 34 वर्षमा यहाँनिर कट लागेको छ, यहाँनिर कट छ तपाईँको 34 वर्षमा। 34 वर्षमा ख्याल गर्नुहोला, त्यस्तो नराम्रो कदम चाहिँ नउठाउनु होला। 34 वर्षमा, 33 34 वर्षमा। त्यस पछाडि तपाईँको यिनी लाइनले काटेको छ, हल्का फुल्का अफसुटहरू छ, समस्या कुरा छैनन्। तपाईँको एज अलि तनावपूर्ण ग्रस्तपूर्ण एज भनेको यो एजसम्म 50 वर्षसम्म त तपाईँलाई हार्ट लाइनले अति दुःख पीडा दिने गर्दछ। यस्ता व्यक्तिहरूमा मेडिटेसन गर्नुपर्छ, मेडिटेसनको सहायताले केही न केही हुनसक्छ। मेरो विचारमा यहाँनिरको यो कोठी हो भने तपाईँको 25 को अराउन्डमा या तपाईँको यो 28 को अराउन्डमा तपाईँलाई ठुलो समस्या भएको योग देखिन्छ। यस्ता व्यक्तिहरूमा अलिकति मन सम्हाल्ने भावना कमजोर रहने बेला बेलामा मैले पाएको पनि छु है। अब जति उमेर बढ्छ त्यति तपाईँ चाहिँ राम्रो हुने योग देखिन्छ, अत्यन्तै मिलनसार हुने योग देखिन्छ। कता कता तपाईँको यो यसलाई भाग्यरेखा भन्दा भनौँ या माइन्ड लाइन भनौँ, यसलाई चाहिँ माइन्ड लाइन भन्न रुचाउँछु म, किनभने भाग्य रेखा तपाईँको सायद हुन्थ्यो भने यो लाइन हुन्थ्यो भने तपाईँ विदेश पुगेको हुनुपर्थ्यो अहिले। अब त्यो देख्दिनँ। 35 को राउन्ड पछाडि अत्यन्तै राम्रो छ। 35मा ठुलो खर्चको योग छ, 33मा पनि ठुलो खर्चको योग छ है। अनि तपाईँको 28, 29मा पनि ठुलो खर्च, 20 29मा तपाईँको पैसा फसेको हुनुपर्छ, कसैले पैसा लगिदिएको हुनुपर्छ हजुरको है, या यहाँनिर केही न केही भएको हुनुपर्छ 20 29मा। त्योभन्दा अगाडि पनि राम्रो पैसा कमाउनु भएको रहेछ। 20 वर्षदेखि नै पैसा कमाएको हो, नकमाएको चाहिँ होइन, पैसा नबचेको भनौँ अब है। अनि यहाँनिर सानो मनी ट्रायङ्गल छ, मनी म्यानेजमेन्ट पावर राम्रै छ, जस पैसासँग सम्बन्धित समस्याहरूले तपाईँलाई नसताउला है। 35 वर्षपछि अत्यन्तै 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 राम्रो। 32 इयर्स हुनुभएको छ भने त समस्या रहेन। 32 इयर्स भएको व्यक्ति भएपछि अत्यन्तै राम्रो इन्कमको सोर्स अब सुरुवात गर्नुहुनेछ। 35 वर्ष पछाडि 35 वर्षमा एउटा खर्चको योग छ। यो खर्चको योग भयो भने अनि तपाईँको लाइफ अत्यन्तै सुन्दर रहन्छ है। अब यही कोठीले तपाईँलाई डिस्टर्बेन्स दिने भनेको यही कोठीले हो। विवाहमा ढिलो बनाउने, ढिलो विवाह हुने भन्ने यही कोठीले हो। माङ्गलिक समस्या छ तपाईँलाई। अब यहाँ हेर्नुहोस्, यो लाइनमा विवाह हुन्छ कि यो लाइनमा हुन्छ, यो लाइनले तपाईँको क्रस गरिदियो, यो लाइनले डिभोर्स बनाइदिन्छ। मतलब तपाईँको सुरुको लभ अत्यन्तै राम्रो थियो, त्यो छुट्यो। त्यस पछाडि सेकेन्ड लभ भए, यहाँनिर लभ त भए, नहुने होइन, दुई लभ त भए, तर मेन मेन लभको कुराहरू गरिरहेको यो र योले समस्या रहेन। अब यो चाहिँ अलिकति समस्या दिने योग यहाँनिर पनि देखिन्छ है। अब हामी जान्छौँ लाइफ लाइनमा। 25 वर्षमा लभ अफेयर योग या विवाहको योग देखियो। यही वर्षमा अफसुट इन्कमको सोर्स पनि अत्यन्तै राम्रो, कमाइ काज राम्रो। 22 वर्षमा अफसुट इन्कम सोर्स कमाइ काज अत्यन्तै राम्रो। अनि 30 वर्षमा यहाँनिर म्यारिडको योग या लभ अफेयरको योग सायद यो अझै पनि सकिएको छैन। यो तपाईँको 32 वर्षसम्म पुगेको छ। यदि यो विवाह भयो भने भयो, भएन भने ढिलो विवाह हुने योग देखिन्छ। अब यहाँनिर 32, 33, 34, 35, 36, 37 वर्षमा विवाहको योग देखिन्छ। 37 वर्षमा विवाहको योग देखिन्छ। या यहाँ पनि लभ अफेयरको योग हुन सक्ने सम्भावना रहन्छ। यदि यो चाहिँ तपाईँले चाहिँ लगभग लभमै विवाह गर्ने योग पनि देखिन्छ कता कता यस्तो कन्डिसनमा। र अर्को लाइन पनि यहाँनिर छ, जस कारणले गर्दाखेरि तपाईँको सँगसँगै गएको लाइन दुईवटा छ। यसको मतलब तपाईँको दुईवटा म्यारिड हुन, मतलब दुई फ्यामिलीलाई चलाउन पर्ने योग पनि हुन जान्छ यस्तो कन्डिसनमा। यसलाई अलिक विचार गर्नुहोला। तपाईँ चाहिँ म्यारिडकोमा म्यारिड हुन नजानुहोला, केस लड्नुपर्ने स्थिति आउन सक्छ। त्यसलाई चाहिँ अलिकति विचार गर्नुहोला। म्यारिडकोमा म्यारिडमा म्यारिड हुन नजानुहोला है। मेरो चाहिँ त्यो तपाईँलाई सल्लाह सुझाव दिन्छु। अनि तपाईँको 32-33 वर्षमा अफसुट र 35-36 वर्षमा राम्रो अफसुटको योग देखिन्छ। यो टाइममा विदेश जान सक्ने सम्भावना पनि देखिन्छ हजुरको, ठिक छ। अनि त्यस पछाडि यहाँनिर ट्रायङ्गलको साइन छ। 40 वर्षभित्रमा, 35 देखि 45 वर्षभित्रमा राम्रो घर जग्गा जोड्ने कमाउने योगहरू देखिन्छ। त्यस पछाडि त तपाईँको ट्रायङ्गलै ट्रायङ्गल, ट्रायङ्गलै ट्रायङ्गल, ट्रायङ्गलै ट्रायङ्गल, यहाँनिर खर्चको योग 55 वर्षमा ठुलो खर्चको योग हुन्छ। अनि त्यस पछाडि त राम्रो जग्गा जमिन जोड्ने, यात्राको रेखा है, सब कुरा तपाईँ जब विवाह गर्नुहुन्छ तब तपाईँको सबै ट्र्याकमा आउने योग देखिन्छ। हुनसक्छ विवाह राम्रो नभए पनि तपाईँको जिन्दगी ट्र्याकमा आउने योगहरू देखिन्छ। लग्जरी अत्यन्तै राम्रो हुन्छ, लग्जरी लाइफ हजुरको लागि बेटर रहने योग पनि देखियो है। अब हामी केमा जान्छौँ भन्दाखेरि अब यो मैले भनिसकेँ तपाईँलाई, अझै पनि मैले भन्दाखेरि तपाईँको 35 क्रस गरिसके पछाडि बल्ल राम्रो दिन सुरु हुन थाल्छ है। अब यहाँनिर खर्चको योगहरू फेरि पनि भनिदिनु, म भनिदिन्छु। 33मा ठुलो खर्चको योग, 35मा खर्चको योग, 35, 36, 35, 36, 37 खर्चको योग। अनि यहाँ 37बाट राम्रो पैसा कमाउने योग देखिन्छ 2-4 वर्ष। अनि 37, 38, 39, 39 पछाडि तपाईँको लाइफमा पछाडि फर्केर हेर्नु पर्दैन 39 पछाडि। अनि 40मा, 42मा खर्चको योग, 45मा ठुलो खर्चको योग, 48मा ठुलो खर्चको योग छ है। अनि तलतिर पनि यहाँनिर चाहिँ 30, 28मा र 25, 26मा खर्चको योग छ र 25मा पनि ठुलो खर्चको योग छ। मेरो विचारमा यहाँनिर तपाईँ जागिर लगाएको हुनुपर्छ, सरकारी जागिर या प्राइभेट जागिर। यो 20 प्लसको उमेरमा, 22 प्लसको उमेरमा तपाईँले जागिर खाएको हुनुपर्छ, पैसा तपाईँले कमाएको यहीँदेखि सुरु गरेको हुनुपर्छ मेरो विचारमा है।
22को अराउन्डमा चाहिँ अत्यन्तै राम्रो थियो हजुरको लाइफमा। बिस्तारै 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 तपाईँको लाइफ एकदमै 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 समस्यापूर्ण भएको हजुरको योग देखिन्छ हातमा है। 32मा त विवाह हुनुपर्ने हजुरको मेरो जस्तो लाग्छ, 32को अराउन्डमा विवाह हुनपर्ने हजुरको खै के भएको छ, यदि भएको छैन भने त्यसले चाहिँ समस्या नदेला, बिस्तारै विवाह हुने योग देखिन्छ। 35 र मैले भनेको उमेरमा अघि मैले भनेको छु नि 37 कति कति भनेको छु, त्यो टाइममा चाहिँ ठिक हुन्छ हजुरको। तपाईँको यहाँनिर बढी समस्या पार्ने भनेको यिनै एफ साइनले हुन्, यति मन तनाव रहने, कठोर रहने यो यही साइनले बनाइदिन्छ। र यिनी लाइनहरू, यो लाइनले पनि एकदमै राम्रो इन्कमको सोर्स दिन्छ, पैतृक सम्पत्ति प्राप्ति गर्ने योग देखिन्छ, खानदानी हुने योग देखिन्छ। सिधा लाइनिङहरू छ, हुनसक्छ तपाईँको फेभरमा चाहिँ केस आउला, यदि कुनै केसहरू लड्न पऱ्यो भने समस्या रहेन, ठिक छ। यहाँनिर पनि देखिन्छ विशेष गरिकन तपाईँको एउटा लभ, दुईवटा लभ, तिनवटा र चारवटा लभ हुने योग देखिन्छ। एउटा फर्स्ट लभ गइसक्यो, सेकेन्ड लभ यो म्यारिड हुन सक्ने सम्भावना देखिन्छ। अनि त्यस पछाडि म्यारिड पनि कहिले देखिन्छ भन्दा 25, 26, 27, 28, 28, 29को राउन्डमा पनि यहाँ देखियो, तर यो चाहिँ जेन्युन हुँदैन। तर विशेष गरिकन तपाईँको क्लियरिटीको कुरामा 1, 2, 3, 4सँग तपाईँको सम्बन्ध रहन्छ। अब यही फिस साइन हो, तपाईँलाई करोडपति बनाउँछ कि भन्ने आश मलाई चाहिँ यही फिस साइन हो। राम्रो तरक्की प्रगति उन्नति गर्नुहुनेछ, एक्कासी फेमस प्रसिद्धि कमाउनुहुनेछ हजुरले। के भने तपाईँसँग अलरेडी करोडौँको सम्पत्ति हुन्छ या घर जग्गा जमिन हुन्छ, होइन भने तपाईँ नकमाए पनि तपाईँको रिलेटिभ या तपाईँको हस्बेन्डले तपाईँले पैसा कमाउने योगहरू देखिन्छ राम्रो। बुध अत्यन्त राम्रो छ, व्यापार व्यवसायमा उन्नति तरक्की प्रगति गर्ने योग पनि राम्रै छ। त्यही हो, अलिकति समयलाई कुर्न पर्यो हजुरले र नयाँ गलत डिसिसन लिनु भएन, गलत डिसिसन नलिएर अगाडि बढ्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो। पैसा कसैलाई दिने काम पनि नगर्नुहोस् है हजुरले, पैसा दिने काम गर्नुभयो भने तपाईँलाई ठुलो समस्या रहन्छ, फेरि विचार गर्नुहोला। अरू सबै ठिकै छ, केही छुटेको छ भने जानकारी दिनुहोला, हजुरलाई मैले फोनबाटै जानकारी दिनेछु। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।